यदि तपाईँ सेयर मार्केटमा इन्भेस्ट गर्नुहुन्छ भने पीई रेसियोको बारेमा त अवश्य नै सुन्नुभयो होला। पीई रेसियो भनेको एकदम इम्पोर्टेन्ट टुल हो इन्भेस्टमेन्टको लागि। यदि तपाईँलाई यसको बारेमा थाहा छैन भने यो भिडियो तपाईँको लागि। पीई रेसियो अर्थात् प्राइस टु अर्निङ रेसियो। इन्भेस्टरले कुनै पनि कम्पनीलाई चाहिँ 1 रुपियाँ कमाउनको लागि कतिसम्मको पे गर्न रेडी छन्, यसलाई सिम्पली बुझ्ने हो भने कुनै पनि कम्पनीले 1 रुपियाँ कमाउनलाई चाहिँ इन्भेस्टरसँग कतिको चार्ज गरिरहेको छ, त्यसलाई नै भन्छ पीई रेसियो। पीई रेसियो जति थोरै भयो त्यति राम्रो, जति धेरै भयो त्यति नराम्रो। पीई रेसियोको फर्मुलाको कुरा गर्ने हो भने सेयर प्राइस अपन इपिएस हुन्छ। सेयर प्राइस अर्थात् त्यो कम्पनीको चाहिँ मार्केट भ्यालु कति छ त, आजको डेटमा मार्केटमा चाहिँ कतिको प्राइसले चाहिँ किनबेच भइरहेको छ भने इपिएस भनेको चाहिँ कम्पनीले चाहिँ कतिको कमाइरहेको छ। यदि तपाईँलाई इपिएस निकाल्न आउँदैन भने योभन्दा पहिला मैले भिडियो बनाइसकेको छु, त्यो गरेर हेर्नु होला। यसरी तपाईँले चाहिँ फर्मुला लगाउनु भयो भने तपाईँले पीई रेसियो पाउनुहुन्छ। जति थोरै त्यति राम्रो, जति धेरै नराम्रो। नर्मली 20 भन्दा माथिको पीई रेसियोलाई चाहिँ नराम्रो मानिन्छ भने 20 भन्दा मुनिकोलाई चाहिँ राम्रो मानिन्छ र 10 भन्दा मुनि छ भने अझै राम्रो मानिन्छ। यदि पीई रेसियो नेगेटिभ छ भने कम्पनी लोनमा छ। यति आउँदासम्म तपाईँले पीई रेसियोको बारेमा जानिसक्नु होला। यदि यो भिडियोले तपाईँलाई हेल्प गरेछ भने यो भिडियोलाई लाइक गर्न नबिर्सिनु होला, साथै हाम्रो च्यानललाई फलो गर्न त कतै पनि नबिर्सिनु होला।